भारतीय विदेश सचिव विक्रम मिस्रीको नेपाल भ्रमण स्थगित भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहसँगको भेट अनिश्चित भएपछि भारतीय विदेश सचिव विक्रम मिस्रीको नेपाल भ्रमण स्थगित भएको हो। भ्रमण तय भइसकेपछि पछिल्लो समय नेपाल र भारतबीच लिपुलेक पासको विषयमा विवाद भइरहेको छ। भारतले नेपालको लिपुलेक पास प्रयोग गरेर कैलाश मानसरोवरको यात्राका लागि आफ्ना नागरिकलाई आवेदन खुल्ला गरेपछि नेपालले विरोध जनाएको थियो। यसै कारण प्रधानमन्त्री बालेनले भेट्न नचाहेका कारण उनको भ्रमण रोकिएको दावी स्रोतको छ। यस विषयमा विवाद रहेका कारण पनि उनको भ्रमण तत्कालै रोकिएको छ। नेपाल सरकारका प्राथमिकता द्विपक्षीय सम्बन्ध तथा सम्भावित उच्च स्तरीय भ्रमणका विषयमा हुने भनिएको उनको भ्रमणलाई हाललाई स्थगित गरिएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। उनी यही मे 11 देखि हुने भनिएको 2 दिने भ्रमणमा काठमाडौँ आउने तय भइसकेको थियो। यससँगै नेपाल र भारत बीचको विवाद फेरि पनि सतहमा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा भारतसँग वार्ता मार्फत समस्या समाधान नभएसम्म भारत भ्रमणमै नजाने चर्चा समेत यति बेला व्यापक रूपमा छ। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिस्रीको आगामी मे 11 देखि 12 अर्थात् सोमबार र मंगलबार 2 दिन हुन लागेको भ्रमण अन्तिम समयमा स्थगित भएपछि यो विषय थप अन्यलमा परेको छ। नेपालको परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको दोहोऱ्याइरहेको अवस्था छ। भारतीय पक्षले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणका लागि निम्तो बोकेर आउन लागेका सचिव मिस्रीलाई नेपालका प्रधानमन्त्री बालेन शाहले नभेट्ने बुझेपछि प्रस्तावित भ्रमण अन्तिम समयमा स्थगित भएको बताइएको छ। कूटनीतिक स्रोतले लिपुलेकबाट हुन लागेको चीन र भारतबीचको व्यापारिक आदान प्रदान उल्लेख नगरी बालेन शाहले व्यक्त गरेको उक्त भूभागबारे नेपालको धारणा प्रधानमन्त्री बालेनले मिस्रीलाई नभेट्ने अडानको संकेत भारतीय अधिकारीहरूले पाएपछि नयाँ परिस्थिति उत्पन्न भएको जनाएको छ। प्रधानमन्त्री बालेनले विदेशका समकक्षी र परराष्ट्र मन्त्रीभन्दा मुनिका अधिकारीहरूसँग भेट्न नचाहने अडान नेपाली अधिकारीहरूले दोहोऱ्याएपछि भारतीय कूटनीतिक अधिकारीको पछिल्लो निर्णय आएको आकलन गरिएको छ। नेपाली अधिकारीहरूले प्रधानमन्त्री बालेन शाहले अमेरिकी अधिकारीहरूसँग पनि सोही दूरी कायम गरेको बताउँदै आएका छन्। हुन पनि मेयर बालेन शाहले यसअघि नेपाल भ्रमणमा आएका दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर र सहायक विदेश मन्त्री कपुरलाई समेत भेटेका थिएनन्। बालेन्द्र शाह बालेन नेतृत्वको गत चैत्र 13 गते नयाँ सरकार बनेपछि दक्षिण छिमेकी दिल्लीले विदेश सचिव मिस्रीलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। उक्त भ्रमणका क्रममा मिस्रीले प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो दिने तयारी समेत थियो। तर बालेन्द्र शाह बालेन प्रधानमन्त्री आफैले मिस्रीसँग भेट्न समय ननिकालेपछि भ्रमण स्थगित भएको हो। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने गरी मिस्री नेपाल आउन लागेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही अनुसार नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी हुने बित्तिकै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई पनि दिएका थिए। तर सम्बन्धलाई नयाँ सिराबाट लैजानका लागि हुन लागेको भनिएको भ्रमण बालेनसँग भेट्नै नहुने अवस्था आएपछि रोकिएको स्रोतको दावी छ। उता दिल्लीले भने मिस्रीको अन्य तालिकाका कारण भ्रमण सारिएको जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। दिल्ली र भारतीय दूतावासले अन्तिम समयमा भ्रमण स्थगनको बारेमा केही बताएका छैनन्। मिस्री यही सोमबार नेपाल भ्रमणमा आउने तयारी थियो। 2 दिने भ्रमणका लागि उनी आइतबार काठमाडौँ उत्र्दै थिए। उनी परराष्ट्र मन्त्रालयका सचिव अमृत राईको निमन्त्रणामा 2 दिने भ्रमणका लागि आउन लागेका थिए। भ्रमणका क्रममा दुई देशका सचिवबीच बहुआयामिक सम्बन्धका विविध पक्षमा कुरा हुने बताएको थियो। भ्रमणका क्रममा विदेश सचिव मिस्रीले नेपाल सरकारका उच्च नेतृत्वसँग भेट गर्ने योजना थियो, तर प्रधानमन्त्रीसँग भेट सम्भव नहुने भएपछि उनी रोकिएका हुन्। यो भ्रमणका क्रममा मिस्रीले प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री शिशिर खनाल सहितका नेताहरूसँग संवाद गर्ने तयारी थियो, तर मेयर बालेन शाहले भेट्ने समय ननिकालेको स्रोतको दावी छ। नेपाल भ्रमणका क्रममा विदेश सचिव मिस्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्ने समेत सम्भावना थियो। मिस्री 2082 असार 14 गते भारतीय विदेश मन्त्रालयका सचिव बनेका हुन्। लिपुलेक कालापानीमा नेपालले आफ्नो अडान कायमै राखेको छ। सीमा विवाद वार्ताबाट नै समाधान गर्ने प्रतिबद्धता समेत नेपाल सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको विषयमा सरकार दृढ रहेको र स्पष्ट रहेको जनाइसकेको छ। 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका क्षेत्र नेपालकै भूभाग भएको ऐतिहासिक तथ्यमा कुनै सम्झौता नहुने, भारतसँग कुनै सम्झौता नहुने नेपाल सरकार परराष्ट्र मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भारत र चीनबीच लिपुलेक नाका प्रयोग गरी सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राबारे नेपाली दुवै देश समक्ष कूटनीतिक माध्यमबाट आफ्नो गम्भीर चासो राखिसकेको जानकारी गराएका छन्। सीमा समस्याको समाधान ऐतिहासिक प्रमाण, नक्सा र संवादका आधारमा गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी गराइसकिएको छ।
नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत। लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन भनेर भनेको थियो। त्यो नक्सा हाम्रो नोटमा पनि करेन्सीमा पनि आइसक्यो र त्यो चाहिँ नि अब सर्वसम्मतिबाट पारित भएर अङ्कित भइसकेको त्यो कुनै सरकार चेन्ज हुँदैन, बदल्न सक्दैन। त्यो देखाउनुको लागि मात्र होइन, कार्यान्वयन गरिकन त्यो नक्सा अनुसारको जमिन पुनर्प्राप्ति गर्नको लागि लागि पर्नु पर्यो। त्यो नपर्दाखेरिको अहिले चाहिँ बल्झिआयो पटक पटक। त्यसको तिनवटा कारण छ। इन्डियाले के मनसाले लिम्पियाधुरा हुनुपर्ने सीमालाई काली नदीको नक्कली तुरतुरे उसमा चाहिँ किन हो भन्ने आयो भन्दाखेरि त्यसको कारण खोटल्नुपर्छ, मनसाय खोटल्नुपर्छ। पहिलो कारण के हो भन्दाखेरि उनीहरूले मानसरोवर कैलाश जाने बाटो सबभन्दा छोटो, सबभन्दा नजिकको त्यो बाटो कब्जा गर्न चाहन्छ। दोस्रो कुरो चाइनालाई वाच गर्नलाई हुने र चाइनालाई छेक्ने त्यो यस्तो चाहिँ लिपुलेकको एरिया छ, कालापानीको एरिया, त्यो सजिलै मार्च दिल्लीसम्म पुग्नलाई सजिलो बाटो त्यो चाइनिज आर्मीलाई। त्यसैले त्यसलाई वाच गर्नलाई रोक्नको लागि त्यो उसको चौकी नछोडेको। मिस्टेक कहाँ गर्यो नेपालले भन्दाखेरि अघि पनि एकजनाले उल्लेख गरिसक्नुभयो, 18वटा नाकामा मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको बेलामा उत्तरी सिमानामा चेकपोस्ट राख्न दियो र मिलिट्री मिसनलाई होल्यो। 69मा अब हाम्रोलाई चेकपोस्ट तिमीहरूको विदेशी चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ, फर्क भनेर 69मा प्राइम मिनिस्टर कृष्णनिधि विष्टले जागी नेपालमा इन्टरभ्यू दिएर फर्क भनेर आह्वान गर्यो। 17 ठाउँबाट फर्क्यो, लिपुलेकको त्यो कालापानी एरियाबाट फर्केन इन्डियन फौज। अनि मैले त्यो बेला परराष्ट्र मन्त्री भइसकेको ऋषिकेश शाहलाई सोधेको थिएँ, ए शाहजी त्यहाँबाट त फर्केन नि इन्डियन आर्मी, किन तपाईँले कुरा उठाउनु भएन भन्दाखेरि मैले पनि राजा महेन्द्रलाई सोधेको, त्यहाँबाट त फर्केन, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्केन, किन भन्दाखेरि मलाई चिठी लेखेर दियो इन्डियाले, रिक्वेस्ट लेटर, राजा महेन्द्रले भनेको अरे उसलाई। ए त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया चाइना वार हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्या हो र केही समय हामीलाई त्यहाँ बस्न दियो हो। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत नेपालको भूमि नभएको भए नेपालको राजासँग अनुमति माग्ने थिएन। त्यो पत्र जनताको सामुन्ने ल्याऊ, राइट टु इन्फर्मेसन अन्तर्गत। त्यो नै एउटा थप प्रमाण हो। त्यो गुमनाम पारेर राखेको छ, एउटा ठुलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि ऊ त्यहाँ किन आयो त भन्दाखेरि त्यो कस्तो स्ट्राटेजिक नाका रहेछ भने खम्पा विद्रोहीहरूले नेपालबाट मुस्लाङबाट पस्ने, हानेर फर्क गरेर फर्कने, किनकि तिनतिर तिब्बतबाट जुरो जस्तो छ फर्का, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले नेपालले के गर्यो भन्दाखेरि ए एक चिन नीति मान्छौ भने तिनीहरूलाई किन चाहिँ यहाँ चलखेल गर्न दिएको भनेर इन्डियाले भनेपछि हामी निशस्त्र पार्छौँ भनेर नेपाल आर्मीलाई खटायो। हतियार बुझाऊ भने बुझाएन, नबुझाएपछि लखेटेर डिसआर्म गर्छौँ भनेर लग्यो। भाग्दै भाग्दै पिलाटस पोर्टर अमेरिकनले त्यो बेला पनि बाटो देखाउँदै देखाउँदै लग्यो। लिपुलेक पुगेर इन्डिया भाग्न खोज्दाखेरि ड्याङ्ग ठोकेर चाहिँ कर्नेल वाङ्गीलाई चाहिँ मार्यो। नेपालको भूमिमा चिनको विखण्डन चाहने विद्रोहीलाई सुझाएको गोली ठोकेर नेपालले त्यस्तो गुण गरेको छ नेपालले आज। त्यो किन भन्दाखेरि एक चिन नीति हो भने त विखण्डनवादीहरूलाई खेल्न दिनु भएन नि। हो, अहिले एक चिन नीतिमा हामी दृढ हुनुपर्छ र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हटाउनु पर्यो। अघि राजेश्वरजीले घटलाग्दो किसिमले भन्नु, एक चिन नीति हामी मान्छौँ भने एक नेपाल चिन पनि मान्नु पर्यो। नेपालको भूभाग अर्काको भएको कुरालाई चिनले देखाउनुहुन्छ, हामीले नेपाललाई नसोधिकन बाटो खोल्नुहुन्छ, तीर्थयात्रीको त्यो रुट खोल्नुहुन्छ, नहुने। अब तर त्यो दुइटाको मनसा फरक छ। इन्डिया चाहिँ स्ट्राटेजिकल इम्पोर्टेन्ट व्यापार गर्ने बाटो, तीर्थयात्री गर्ने बाटो र पानीको स्रोतमा जति पूर्वतिर सिमाना देखाउन सके जल्ला नक्कली भए पनि त्यसले त्यति चाहिँ पानी हडप्न पाइन्छ मूल सोर्स कब्जा गरेर। यसैले वाटर एग्रेसन, टोपोग्राफिक एग्रेसन पहिले के गर्यो भन्दाखेरि नक्सा अतिक्रमण गर्यो, यो काला पानीलाई देखाउने इन्डियाले जारी गर्यो। त्यसलाई चाहिँ नि टेक्निकल्ली के भन्छ भन्दाखेरि कार्टोग्राफिक एग्रेसन भन्छ। त्यो सम्झन्थ्यो। अनि त्यसपछि के गर्यो, पानी एग्रेसन, वाटर, यो चाहिँ नि कार्टोग्राफी एग्रेसन, जमिनको एग्रेसन जबरजस्ती हडपेर बस्यो। र त्यो बेला मलाई याद छ नेपालमा एम्बेसडर फर्किसकेका थियो, चार्ज डी अफेयर्सले बेजिङमा चलाइरहेको बेला उहाँहरू पछि हो, त्यहाँ जब बाटो बनायो इन्डियाले, नेपालको एम्बेसडरलाई बोलाएर चाहिँ बेजिङले त्यहाँको फरेन मिनिस्ट्रीले कार्यवाहक राजु चार्ज डी अफेयर्सलाई बोलाएर भन्यो कि लिम्पियाधुरासम्म नेपालको ट्राइजक्सन भएको हुनाले नेपाल इन्डिया चाइनाको एकतर्फी रूपले कसैले दुईतर्फी रूपले बाटो खन्नु, त्यहाँको स्थितिमा चेन्ज ल्याउने काम गर्नु हुँदैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।